फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनले पुराना राजनीतिक दलको गढ भत्काइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पुराना दललाई अप्रत्याशित रूपमा उछिनेको छ। 2079को निर्वाचनबाट मात्रै उदाएको रासोपाले कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको वर्षौंदेखिको ठूला दलको ताज खोसिदिएको छ। 2048 साल यता यिनै दलबीच निरन्तर सत्ताको म्युजिकल चेयर निरन्तर चलिरह्यो। कांग्रेस, एमाले, तत्कालीन माओवादी, राप्रपादेखि मधेसवादी दलको ठूला र क्षेत्रीय शक्तिका रूपमा यिनै रहे। तर यसपटक आम जनताले 6वटा निर्वाचनबाट बनेको ठूला दलको विरासत धुमिल बनाइदिएका छन्। दलका नाममा परम्परागत विरासत, गढ, पकड गर्लमै ढल्न पुगेका छन्। जनताले एकलौटी भोट रासोपाको उम्मेद्वारलाई खन्याइदिँदा दलहरूको आलोपालोको सिन्डिकेटको चेन टुटेको छ। परम्परागत दलको सहर बजार, तराई मधेस, पहाडका बजार क्षेत्रदेखि ग्रामीण भेगसम्म रासोपाको उम्मेद्वारले शानदार मत ल्याएर चुनाव जितेका छन्। केही उम्मेद्वार भारी मतान्तरले जित्ने बाटोमा छन्। परम्परागत दलहरूले कहिल्यै चुनाव नहारेका क्षेत्रलाई यसपटक रासोपाका सामान्य उम्मेद्वारले जितेका छन्। काठमाडौँ उपत्यकाका 15वटै सिट रासोपाले क्लिन स्वीप गरेको छ। काठमाडौँका 10वटै क्षेत्रमा रासोपाका उम्मेद्वारको जित सनसनीपूर्ण देखिएको छ। यी क्षेत्रमा 7देखि 30,000 बढीको मतान्तरले रासोपाका उम्मेद्वार विजयी भएका छन्। कम्युनिस्ट र काङ्ग्रेसका परम्परागत गढमा रासोपाका लो प्रोफाइलका उम्मेद्वार भारी मतान्तरले विजयी भएका छन्। नेपाल मजदुर किसान पार्टीको एकल प्रभाव रहेको भक्तपुरमा यसपटक मादल बज्न सकेन। नेमकिपाको गढ रासोपाका रुकेश रञ्जितले ढालिदिएका छन्। 5000 भन्दा बढी मतान्तरले रासोपाका उम्मेद्वार विजयी भएका छन्। कांग्रेस एमालेको बलियो पकड रहेको झापामा पनि रासोपा क्लिन स्वीपको बाटोमा छ। झापा 5बाट बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतले पराजित गरिसकेका छन्। सहर बजार गढ भत्काएको रासोपाले मध्य प्रदेशको रौतहट 2 बाहेक लगभग 31वटै सिटमा प्रभाव देखाएको छ। कांग्रेस, एमाले र नेकपाका सत्ता सहयोग मधेसमा क्षेत्रीय प्रभाव भएकै भूगोलमा रासोपाको शिकार भएका छन्। ठूला दलका नेता समेत हारेको चुनावमा क्षेत्रीय दलका उम्मेद्वार झन रक्षात्मक बन्न पुगेका छन्। मधेसका क्षेत्रीय दलको जातीय मत चुनावमा साहुकार र महाजनबाट प्रभावित हुने राजनीतिले पनि यसपटक कुनै काम गरेन। परम्परागत बलिया गढमै नेताहरू पराजयको डिलमा पुगेका छन्। मधेस प्रदेशमा प्रभाव रहेका जसपा नेपालका उपेन्द्र यादव, जनमतका सीके राउत पनि हार्ने अवस्थामा पुगेका छन्। मधेसमा प्रभाव जमाएका राजेन्द्र महतो, महेन्द्र राय यादव, काङ्ग्रेसका विमलेन्द्र निधि, फर्मुल्लाह मन्सुर, महेन्द्र यादव, रमेश रिजाल सहितका नेता यसपटक आफ्नै क्षेत्रमा नराम्ररी खुम्चिन पुगेका छन्। पूर्व प्रधानमन्त्री माधव नेपालको समेत यसपटक रौतहटमा केही चलेन। एमालेका रघुवीर महासेठ, जुली महतोदेखि नेकपाका नारायणकाजी श्रेष्ठ, गिरिराजमणि पोखरेलको चुनावी रणनीति पनि यसपटक मधेसको परिणामले सङ्कटमा पारिदिएको छ। पुराना राजनीतिक दल नराम्ररी खुम्चिएको अवस्थामा चुनाव अघि नेतृत्व परिवर्तन गरेका कांग्रेस र एमालेको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। नेपाली कांग्रेसका सभापति गगन थापा र एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयं पनि पराजय भोगेको अवस्था र पार्टीको लज्जास्पद हार भएको अवस्थामा उनीहरूले नैतिक जिम्मेवारी लिँदै पार्टी नेतृत्वबाटै बिदा हुनुपर्ने भन्दै आवाज समेत उठ्न थालेको छ। अब उनीहरूले कस्तो निर्णय लिन्छन् भन्ने चाहिँ केही समयमा थाहा हुने नै छ।